पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
शालीनादि महोत्सव की श्री स्वस्थानी माता की आउनुहोस् अब विलम्ब नगरिकन परम पूज्य परम श्रद्धेय अन्तर्राष्ट्रिय ख्याति प्राप्त जसले वैदिक सनातन धर्म, हिन्दू धर्म, श्रीकृष्ण प्रणामी धर्मको लागि अहोरात्र खट्नुभई देश तथा विदेशमा धर्मको विभिन्न सङ्घ संस्थाको स्थापना लगायत मठ मन्दिरको स्थापना गर्न सफल परम श्रद्धेय माताजीको प्रमुख वाचकत्वमा उहाँकै मुखारबिन्दुबाट सङ्गीतमय शैलीमा अत्यन्तै मिठास शैलीमा हजुर सबैले आफ्नै घरको टिभीमा बसेर टेलिभिजनको माध्यमबाट दिव्य दर्शन टिभीको माध्यमबाट अति सुमधुर शैलीमा कथा प्रवचन श्रवण गर्नेछ भन्दै आउनुहोस् म यो माइक्रोफोन परम पूज्य परम श्रद्धेय परम वन्दनीय व्यासपीठ परम पूज्य सपना माताज्यूमा कोटानुकोट प्रणाम गर्दै यो माइक हस्तान्तरण गर्न चाहन्छु।
जय हो। जय हो।
बोलो श्री कृष्ण कन्हैयालाल की जय।
श्री परमात्मने नमः। श्री सद्गुरु चरण कमलभ्यो नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे न पुरापि जातं प्रवेश प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
इन विध साथ जी जागी बताए देउरे जीवन।
इन विध साथ जी जागिए बताए देउरे जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवता न।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन।
याद करो सोई साइत जो हँस्ने माग्या खेल।
याद करो सोई साइत जो हँस्ने माग्या खेल।
सो खेल खुसाली लेके उठ कीजे अब केल।
सो खेल खुसाली लेके अब केल।
उठ कीजे
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
नेपालको भूमि आनन्दै आनन्द।
नेपालको भूमि आनन्दै आनन्द।
साली नदी भूमि आनन्दै आनन्द।
साली नदी भूमि आनन्दै आनन्द।
वज्रयोगिनी भूमि परमानन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराज श्री कृष्ण परमात्मा श्री स्वस्थानी माताको प्राङ्गण एवं माधव नारायण भगवानको सानिध्य महिनाव्यापी श्री स्वस्थानी कथा प्रारम्भ भएको आज तृतीय दिवसीय यस पावन अवसरमा यसै पुण्य तीर्थस्थलमा श्रीकृष्ण प्रणामी सेवा आश्रममा महिनाव्यापी श्रीमद् तारतम वाणी पाठ पारायण भइरहेको आज तेस्रो दिन। एक महिनासम्म ब्रह्ममुनिहरू गुरुजनहरूले पाठ पारायण प्रारम्भ गरिराख्नु भएको छ। यस कार्यक्रममा हामीलाई हौसला उत्साह दिनको निमित्त विभिन्न स्थानबाट गुरुजनहरूको आगमन भएको छ। प्राविधिक जो एडिटिङ गर्दै हुनुहुन्छ उहाँ के अरे नाम सगुन सिगदेलज्यू र त्यसै गरेर सबै टिमहरूलाई परमात्माको कृपा आशिका पाण्डेज्यू हुनुहुन्छ र त्यसै गरेर सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दै आज कोरोनाको कहरमा लाखौँ भक्तहरू यो शाली नदी पुण्यभूमिमा आइसिन्थ्यो, तर पनि चाहेर पनि भक्तजनहरूले आउन नसक्दा हामी हजुरलाई कसरी दर्शन गर्ने त भनेर भक्तजनहरूले अपेक्षा राख्नुहुँदा हामीले दिव्य दर्शन टेलिभिजनलाई माध्यम बनायौँ। घर घरमा टेलिभिजनको माध्यमबाट यहाँहरूले यो कार्यक्रमको शोभा हेर्नुहुनेछ र हाम्रो 27 जना ब्रह्ममुनिहरू हाम्रो नयाँ बनिएको भवन अहिले यहाँ ट्रस्ट बनेको छ, त्यस भवनमा ब्रह्ममुनिहरूले कथा पाठ पारायण गरिरहनु भएको छ र त्यो पाठ पारायणमा हाम्रो कार्यक्रम पाठ पारायणमा अहिले साथ दिनुभएको छ हाम्रो पण्डितजी हरिकेश पुरासैनीज्यू। र यस कार्यक्रममा हामीलाई थानकोटदेखि भक्तजनहरू पाल्नुभएको छ, उहाँलाई पनि स्वागत गर्दै हाम्रो ज्येष्ठ आमा बुवाहरू आमाहरू पाल्नुभएको छ, उहाँलाई पनि हामी स्वागत गर्दै यस कार्यक्रममा विभिन्न व्यवस्थामा धेरै भक्तहरू खटिराख्नु भएको छ, सबैलाई धन्यवाद। परमात्माको कृपा होस् भन्ने कामना गर्दै आउनुहोस् हामी कथा चर्चा प्रारम्भ गर्नेछौँ। त्योभन्दा अघि एउटा भजनको श्रवण गरौँ। ज्ञानुजीको मुखारबिन्दबाट अत्यन्त मिठो भजनको धनी हुनुहुन्छ र स्वरमा उहाँको सुरिलोता परमात्माले उहाँलाई शक्ति दिनुभएको छ। त्यसैगरी हाम्रो कार्यक्रममा लुबुबाट बिसन्डोलबाट दिदी रमाज्यू, सीता दिदी पनि पाल्नु भएको छ, उहाँलाई पनि स्वागत गर्दै उहाँले साथ सहयोग पनि अर्पण गर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद टक्राउँदै र हामीलाई यो टेलिभिजनको माध्यमबाट हिजो हेरेर हाम्रो एकजना भक्तले हामीलाई रु 2500 रुपियाँ सहयोग पठाउनु भएको छ, उहाँलाई पनि म धन्यवाद टक्राउँदै आउनुहोस् हामी अब मिठो भजनबाट हाम्रो कार्यक्रम शुभारम्भ गरौँ। यहाँहरू सबैको कोमल चरणमा देश विदेशबाट टेलिभिजन हेरिरहनुहुने जुन भक्तजनहरू सबैलाई मेरो हृदयदेखि कोटि कोटि प्रेम प्रणाम टक्राउन चाहन्छु। स्वीकार्नुहोस् प्रणाम।
आउनुहोस्, हामी परमात्माको गुणानुवाद श्रवण गरौँ।
चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। जप्न सकूँ म उनकै नाम, जप्न सकूँ म उनकै नाम, प्रभु मै लीन बनी। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी।
प्रेम भावले ताली बजाउनुहोस् भक्तजनहरू, जय होस्।
चढ्दा चढ्दै प्रभु चरणमा हरिमै मिल्न सकूँ। चढ्दा चढ्दै प्रभु चरणमा हरिमै मिल्न सकूँ। पर सेवामा लागि निरन्तर, पर सेवामा लागि निरन्तर, देह यो त्याग्न सकूँ। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। धूप बनोस् यो मेरा कर्म, दीप बनेर चम्किरहो। धूप बनोस् सबै मेरा कर्म, दीप बनेर चम्किरहोस्। विष पनि यहाँ अमृत बनेर, विष पनि यहाँ अमृत बनेर सब प्राणीको प्राण बनो। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। जप्न सकूँ म उनकै नाम, जप्न सकूँ म उनकै नाम, प्रभु मै लीन बनी। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। चन्दन फूल बनी, चन्दन फूल बनी।
चढ्न सकौँ प्रभु म चन्दन फूल बनी। परमात्माको चरणमा हामी समर्पण हुन सकौँ। सुन्दर साथ भक्त समुदाय, यहाँहरूले हिजोको प्रसङ्गमा हाम्रो परमात्मा आत्माको धनी श्रीकृष्ण परमात्मा पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ र स्वयं भगवान नारायणले पनि म को हुँ भनेर धरतीमा खोज्नु भएको यस प्रसङ्ग श्रवण गर्नुभयो। वर्ष युग सहसान्ते तदन्द मुन्द केशयाम कर्मकाल स्वभावस्थ जीव जीव मजीवम। एक दिन नभएर, एक महिना नभएर, वर्ष दिन नभएर हजारौँ वर्षसम्म, सयौँ वर्ष मात्रै नभएर हजारौँ वर्षसम्म आफूले आफूलाई म को हुँ भनेर खोज्नुभयो। त्यसैले कोहम कस्यति संसार, म को हुँ, मेरो आत्माको मालिक को हुनुहुन्छ, मलाई कसले संरचना गर्नुभयो। हजुरले श्री स्वस्थानी कथाको प्रारम्भ दिनमा पनि यही प्रसङ्ग आउँदछ। र भगवान नारायणले आफूले आफूलाई खोज्नुभयो। ब्रह्माजी सृष्टिकर्ताले म कमलको फुलमा कसरी उत्पत्ति भएँ, मेरो उत्पत्ति कहाँबाट भयो र मेरो मूल स्वरूप कहाँ हो, मलाई कहाँबाट सृष्टि गरायो भनेर खोजिरहनुभयो। खोज्ने क्रममा उहाँले आफूले आफूलाई सृष्टि गर्ने इच्छा जाहेर भयो। भगवान नारायणको कृपा भयो, भगवान नारायणलाई श्रीकृष्णको कृपा भयो। यसरी नै सृष्टि भएको हो। र सृष्टि कसरी भयो भन्ने विषयमा श्रीमद् भागवतमा धेरै प्रसङ्ग आउँदछ। त्यसै गरी श्री स्वस्थानीमा पनि दुईजना मधुर कैटभ थिए। तिनीहरूले हजारौँ वर्ष भगवान नारायणसँग युद्ध गरिएको थियो र युद्धमा भगवान नारायणले परास्त गर्न सक्नु भएन। त्यसपछि मधुर कैटभले सोध्यो कि तिमीले मलाई हे विष्णु जे माग्छ माग, तिमीले हामीलाई हराउन सक्दैनौ, कति युद्ध गरिरहने, हजारौँ वर्ष युद्ध भइसक्यो, के माग्छौ माग भन्दा भगवान विष्णुले तपाईँहरू दुवैलाई मैले मृत्युदण्ड दिन सकौँ भनेर वरदान मागेको थियो। त्यही वरदानको प्रतापले मधुर कैटभको मृत्यु भयो। किनकि शत्रु भनेको टाढाबाट आउने रहेनछ, भगवान नारायणकै कानबाट कर्णबाट नै उत्पत्ति भएका हुन्। वास्तवमा जया विजया अनि हिरण्यकश्यप, हिरण्याक्ष र शिशुपाल दन्तवक्र पनि वैकुण्ठबाटै गएका जया विजया हुन्। शत्रु भनेको टाढाबाट आएको शत्रुले केही हानि गर्न सक्दैन। जो आफ्नै गृह, जो आफ्नै नजदिकता हुन्छ, तिनीहरूले चाहिँ सबै आनी बानी थाहा पाएपछि अनि परास्त गर्नलाई, युद्ध गर्नलाई सहज हुन्छ। चाहे अस्त्र शस्त्रबाट युद्ध होस्, चाहे मन वचन कर्मबाट युद्ध होस्, युद्ध धेरै प्रकारको हुन्छ। त्यसैले आज मधुर कैटभलाई पनि भगवानले वध गर्नुभएको प्रसङ्ग जुन स्वस्थानीमा प्रारम्भ दिनमा आउँछ भने, सृष्टिको वर्णन हिजोको प्रसङ्गमा आउँदछ भने, आजको प्रसङ्गमा स्वस्थानीमा दक्ष प्रजापतिले आफ्नो 33 कन्या जो उत्पत्ति गराएर 33 कन्यालाई 27वटी कन्या आफ्नो देवी देवतालाई अर्पित गर्नुभयो र सबै कन्या सबै देवी देवतालाई अर्पण गर्नुभयो। तर एउटी कन्या सतीलाई चाहिँ आफूले पुत्रको रूपमा राख्नुभएको थियो। र भोलेनाथ भगवानले चाहिँ सम्झिनुभयो कि सबैको विवाह भयो देवी देवताको, मेरो लागि चाहिँ दक्ष प्रजापतिले राखेकी छ कि छैन भनेर हेर्दा एउटी सती कन्या बाँकी रहेछ, पक्कै मेरो लागि होला भन्ने सोचेर माग्न जाँदा नाना प्रकारको गालीहरू उनले भगवान शिवजीले सहनु पर्यो। किनकि दक्ष प्रजापति अहङ्कारी थिए। दक्ष प्रजापतिभित्र धेरै अहङ्कार भएको हुनाले भगवान शिवजीको बाहिरको स्वरूपलाई मात्रै चिन्न सके, भगवानलाई चिन्न सक्नु भएन। त्यसैले नाना भाँती गाली गरेपछि भगवान नारायणको सहायताले सतीको विवाह हुने प्रसङ्ग आजको कथा स्वस्थानीमा आउँछ भने हामी श्रीमद् भागवत कथाको केही प्रसङ्ग हजुरसँग जोड्दैछौँ। सृष्टिको प्रसङ्गमा पहिलो दिनको कथामा जब सुतजी महाराज शौनकादिक ऋषिहरूलाई बताउनुहुन्छ, हे सुतजी, हे शौनकादिक हो, संसारमा धरतीमा आज भगवान श्री नारायणका 24 अवतारहरू छन्। त्यसमध्ये पहिलो अवतार हुनुहुन्छ सनकादिक। सनकादिकहरू 4 सनकादिक, पहिलो अवतार, दोस्रोमा वराह, तेस्रोमा नारदजी र चौथोमा नरनारायण, पाँचमा कपिलदेव, छमा दत्तात्रेय, सातमा यज्ञदेव, आठमा ऋषभदेव, नौमा नाभि, दसमा कच्छ, 11मा मत्स्य, 12मा धन्वन्तरी, 13मा मोहिनी, 14मा नृसिंह, 15मा वामन, 16मा परशुराम, 17मा वेदव्यास, 18मा भगवान श्रीराम र 19मा भगवान बलराम, र 20औंमा भगवान श्री कृष्ण र 21औंमा भगवान जुन कल्की अवतार र अनि बुद्ध अवतार 21मा, 22औंमा कल्की अवतार हुनुहुन्छ भने दुई अवतारमा चाहिँ नि हयग्रीव र हंसको अवतार आउँदछ र यी 24 अवतारको व्याख्या श्रीमद् भागवतको प्रथम स्कन्धमा आउँदछ भने म हजुरलाई श्रीमद् तारतम कथा श्रवण गराउन चाहँदैछु। महाप्रभु स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ, सृष्टिको बारेमा चाहे स्वस्थानी कथा होस् चाहे श्रीमद् भागवत कथा होस् र तारतम बानीमा पनि अब लीला हम जाहिर करे, जो सुख सैया हृदय धरे, पीछे सुख होसी सवन पसरसी चौधे भवन। चौधै लोकको ब्रह्माण्डका भक्तहरू आज सुखको माध्यम खोज्ने क्रममा धेरै दुःखतिर भौतारिँदै भौतारिँदै वास्तविक सुख कहाँ हो भनेर थाहा नपाएपछि सुखलाई संसारमा जोडियो, सुखलाई परिवारमा जोडियो, सुखलाई सम्पत्तिमा जोडियो, सुखलाई मान प्रतिष्ठामा जोडियो, सुखलाई सौन्दर्यतामा जोडियो, सुखलाई वस्त्रमा जोडियो, सुखलाई हरेक भोजनमा जोडियो, सुखलाई पिउने पदार्थमा जोडियो, सुखलाई देखावटी दुनियाँसँग जोडियो। वास्तवमा सुख त आफूभित्र लुकेको हुन्छ। कसरी भन्दा जसरी हजुर हामीलाई बुढेसकाल लागेपछि कति व्यक्तिहरू योग साधना गर्न सक्नुहुन्न, योग नगरेपछि शरीर चिसो हुन्छ अनि जति वस्त्र पहिरे पनि शरीर चिसोको अनुभूति हुन्छ। किन भन्दा आफ्नो शरीरमै ब्लड चिसो भइसकेपछि, आफ्नो शरीरमै खुन चिसो भइसकेपछि वस्त्र मात्रै धेरै पहिरेर तातोपना आउँदैन। तातो हुनलाई शरीरको ब्लड नै, खुन नै तातो हुनुपर्छ। त्यसको लागि योग गर्ने योगीहरू हिमालमा बसेर तपस्या गर्नुहुन्थ्यो, कहिले चिसो लाग्दैन थियो। तर आज हामी मानवहरू साधना गर्न सक् तथा मान अपमान यो उसको शरीरले मान र अपमान, सुख र दुःख, हानि र लाभसँग कुनै कनेक्सन नै हुँदैन। लाभा लाभौ जया जयौ, उसले जितिसकेको हुन्छ। जितात्मा प्रशान्तसे आफ्नो गुण अङ्ग इन्द्रियलाई जितिसकेको हुन्छ। त्यस व्यक्तिलाई संसारी मोहले छुँदैन, संसारी मायाले छुँदैन। माया गए पोतानी घर, महाप्रभु भन्नुहुन्छ माया त आफ्नै घरमा फर्किहाल्छ। जो परमात्माको साधना गरेको हुन्छ नि त्यस्ता व्यक्तिलाई मायाले कहाँ छुन सक्छ। हुन पनि त विश्वामित्रलाई रम्बाले आएर आक्रमण गर्न खोज्यो, रम्बा पनि फेल खाए। कयौँ स्त्रीहरूले विश्वामित्रलाई मोहमा फसाउन खोजेको थियो, तर धेरै स्त्रीहरू हार खाएको थियो। तर एउटी मेनुकादेखि चाहिँ विश्वामित्रले पनि हार खान सक्नु भएन, मोहमा फस्नुभयो। त्यसैले महाप्रभु प्राणनाथजी भन्नुहुन्छ, ये माया क्षति बलवन्ती उपनिक्ष मूल धनी थकी, मुनि जनाउने मनाव्यहार शिव ब्रह्मादिक नवले पार, सुख सनिकादिक नवतले लक्ष्मी नारायण फरिबले, विष्णु वैकुण्ठ लीला माए सागर शिखर न मुख्य क्याए, ये ऊपर हवि सु कहूँ बीजा नाम ते कहना लऊँ, ये में बचन सर्वाल थयो ब्रह्माण्ड न धनी सर्वे आयो। ब्रह्माण्डमा सबै कीट पतंगदेखि मनुष्यदेखि चराचरदेखि विश्व ब्रह्माण्डमा हर प्राणीलाई मोहले टच, मोहले स्पर्श गरिरहेको छ। तर हजुर हामी मोहबाट मुक्त हुनको लागि परमात्माले हामीलाई साधना गर्ने तरिका सिकाउनु भएको छ। त्यसैले त भन्नुहुन्छ, अब शून्य ब्रह्म सृष्टि विचार, जो कोही निज वतन श्रीदार, अपने धन श्री श्यामा श्याम, अपना बासा है निज धाम। आफ्नो आत्माको मालिक, आफ्नो आत्माको धनीलाई जसले चिन्दछ, बुझ्दछ, जान्दछ, उसलाई जीवनमा कहिले दुःख हुँदैन। त्यसैले सुन्दर साथजी, अपने धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। हाम्रो घर नै परमधाम हो। हामी संसारलाई घर मान्छौँ। यो संसार हाम्रो घर होइन, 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 हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाममा छ, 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 हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम। यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाममा छ, हाम्रो घर परम धाममा छ। हामीले जानु छ त्यो परम धाम, हामीले जानु छ त्यो परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम। पक्कै पनि हाम्रो घर परम धाममा छ। त्यसैले भक्त सुन्दर साथजी, हामी संसारलाई घर मान्छौँ।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?